हेलो सबैजनालाई नमस्कार। बिचमा नजाऊ ल सबैजनालाई नमस्कार। यो नारायणि नदी हो है, नदीको किनारामा छौँ हामी, चितवनको नारायणि नदीको किनारा। कुनमा जाने हो हामी? अनि
होइन, हेमराज सरसँगै जानु पर्यो नि।
नारायणि नदीको किनारामा छौँ, हजुर रमाइलो छ एकदमै। यहाँ पर्यटनहरू पनि हुन्छ। हिजो हामीले यहीमा खाना खुवाएका थियौँ भने लुगा कपडाहरू बाँडेका थियौँ। भर्खर मात्रै एउटा चाहिँ 11 वर्षको राजुलाई हामीले केही हेल्प गरेका छौँ। नारायणी नदी
एउटामा 5जना हो।
6 जना हो कि कति अर्थ?
त्यसो भए बिना कसरी जान्छ? त्यसमा 5जना बस्नु, त्यसमा 6जना बस्नु।
सबैजनालाई नमस्कार। हेर्नुहोस् त, यस्तो छ नारायणि नदी। यो नारायणि नदीको छाल। यो जो हेर्दै हुनुहुन्छ कृपया यो भिडियो कल नहानिदिनु त। तपाईँ जो हानिराख्नु भएको छ मैले देखिरहेको छैन। यतिखेर हामी लाइभमा छौँ। लाइभमा चाहिँ तपाईँहरू उ नगरिदिनु, कल नगरिदिनु न। तपाईँ सुनिराख्नु भएको होला तपाईँ साथी, अहिले फेसबुक लाइभमा भएको बेला चाहिँ कल नगरिदिनु भनेर अनुरोध गर्दछौँ हामी। नारायणि नदीमा अब एकैछिनपछि हामी डुङ्गा चढ्नेछौँ।
हेमराज दाइ, हामी चाहिँ यसमा जाने।
कोहीमा ल ल यो उसमा र हेर्न सक्नुहुन्छ यस्तो छ पानी जहाज, नेपालको पानी जहाजमा जान लाग्नु भएको भन्नुहुन्छ।
हजुर, हामी
यस्तै हो साथीहरू, पानी जहाज त के हुनु।
लाइभ बसिराख्नु है, म वेट गर्नु है, म यो फेरि ल्याउँछु।
खै खै खै
पाँचजना हो न जाने?
पाँचजना हुने। कौन है? 2, 4, 5जना भइसक्यो नि त। एकजना उता गइदिनु, एकजना उता गइदिनु त, एकजना उता गइदिन्छ एउटा बोटमा। यहाँ पाँचजना मात्रै, उता 6जना जाने कि।
पाँचजना भइहाल्यो।
यसमा यति बस्ने
हजुर, यहाँ दाइ यहाँ बस्नु होइन, तपाईँ त्यहीँ भन्नु, एकजना बिचमा बसिदिनु।
किन अरू बस किन यसको भएको छैन के खास?
यो मिलाएको दाइ।
यतिखेर यहाँनिर हामीसँग विनय दाई हुनुहुन्छ। विनय दाई नमस्कार, के छ दाई?
नमस्ते नमस्ते, हामी सबैजना डुङ्गा चढ्दै हो एकदम मजासँग,
विनय दाई हुनुहुन्छ। विनय दाई बस्नेत नारायणि नदीको नारायणी नदीमा डुङ्गाका लागि आइराख्नु भएको छ। मोटर के भन्छ यसलाई?
मोटर बोट।
यो मोटर बोट हो। हेलो, मैले धेरैचोटि भने यहाँ चेतन छेत्रीजी, तपाईँ कृपया यो भिडियो कल नगरिदिनु त अहिले, किनकि हामी चितवन जिल्लाको नारायणि नदीमा भरतपुर नगरपालिकामा तपाईँ पनि आउन सक्नुहुन्छ, यहाँ रमाइलो गर्न सक्नुहुन्छ। आन्तरिक पर्यटन वृद्धि हुने कुरा पनि हुन्छ। यतातिर पनि हाम्रो साथीहरू हुनुहुन्छ। तपाईँले यो भिडियो सेयर गर्यो भने धेरै मान्छेले चाहिँ यो मोटर के भन्छन् सवारीका लागि चाहिँ आउन सक्ने कुरा हुन्छ। यस्तो छ यो। ओ यो नदीमा छौँ हामी। यो देख्न सक्नुहुन्छ नारायणि नदीको किनारामा धेरै मान्छेहरू यहाँ हुनुहुन्छ। उहाँ चाहिँ पाइलट हुनुहुन्छ, अब चलाउँदै हुनुहुन्छ यो बोट। हेलो पाइलट सर, नमस्कार।
नमस्कार, मेरो मदन कर्मचारी।
के नाम तपाईँको? मदन कर्मचार्य चाहिँ अहिले बोटिङमा हुनुहुन्छ। यो हामीलाई यात्रा गराउँदै हुनुहुन्छ। देख्नु भएको थियो युट्युबतिर, देख्नु भएको थियो होला। भाइरल चाहिँ होइन, जे होस् हामी चाहिँ बोल्छौँ होइन। नमस्कार सबैजनालाई।
ल बस्दै बस्नु, म मिलाइदिन्छु।
हाम्रो अरू साथीहरू खोइ त?
सामाजिक सबै
देख्न सक्नुहुन्छ अहिले हामी चितवनको नारायणी नदीमा बोटिङ गरिरहेका छौँ।
नेपालको पानी जहाज
हामी यहाँ देखिरहेका छौँ।
दुई
देख्नुहुन्छ नारायण
यसो देखाउ नदी पनि देखाउ।
हाम्रो देशको प्रधानमन्त्रीले पानी जहाज बनाउँछु भन्दै हुन्थ्यो। यो पानी जहाजमा आनन्दले एउटा त्यहाँ हेमराज सर पनि हुनुहुन्छ।
यहाँ तल पानी हेर्नु, पानी
तपाईँले उतापट्टि हाल्नु
त्यस्तै हाम्रो विनय दाई पनि पानी जहाज चढिरहनु भएको छ।
पानी जहाज।
हेमराज सर,
पानी कस्तो छ?
मजा मजा मजा
चिसो।
हेमराज सर, हाम्रो प्रधानमन्त्रीको पानी जहाज चढ्नुभयो।
मजा।
ए पानी जहाज सर
हेमराज सर, हजुर हजुर, हेमराज सर, हेमराज सर, प्रधान
हेलो, उता हाम्रो साथीहरू देखाउनु उतानिर। उठ्यो नि हुन्छ नि होइन कर्माचार्य सर? हजुर, उठ्यो भने ब्यालेन्स बिग्रिन्छ र।
हजुर, यता आइदिनु तपाईँ, यता आउनु।
तपाईँ यता आउनु पऱ्यो।
सर, हामी केपी शर्मा ओलीज्यूले भने चाहिँ नेपालको झन्डा सहित अहिले नारायण नदीमा छौँ।
ए यो नेपालको झन्डा पानी जहाजमा छौँ अहिले हामी। प्रधानमन्त्रीले भने जनताले भने हो।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली
आदरणीय मेरो साथीहरू, प्रधानमन्त्रीले भनेको पानी जहाज, नेपालको झन्डा वाहक पानी जहाज।
पानी जहाज चढ्दैछौँ।
ओ my God, खतरा खतरा आउँदो रहेछ।
मैले त भोटो खिच्नु आएन कि यहाँ।
कस्तो अनुभव भइरहेको छ हेमराज सरलाई? कस्तो अनुभव भइरहेको छ?
ल हेमराज भाइ, ल यता आउनु त विनय दाइ, ल हेमराज दाइ यता हेर्नु। हेमराज दाइ, उता उता देख, उता देख, उता देख।
ल विनय सर यहाँ
ल उता खसेलाई हेर्नु।
मेरो नि खिच्नु न, फोटो राम्रो। ल
अब यो नारायणी नदीमा पानी जहाज चलाउन सम्भव छ त? यो बोट त राम्रोसँग चल्दैन,
हाम्रो यहाँ चितवनको अभियन्ता विमल सापकोटाजी आज प्रधानमन्त्रीले
अब यसलाई पानी जहाज भन्दैन, मोटर बोट भन्छ।
यो मोटर बोट हो होइन।
भने चाहिँ पानी जहाजमा नेपालको झन्डा सहित सवार गरिरहेका छौँ। केही बोलिदिनु न यो विषयमा।
मैले बोल्ने
नारायणी नदीबाट माथि माथितिर गइरहेका छौँ हामी।
विनय सर मोबाइल खस्ला है,
यो हेर्न सक्नुहुन्छ तपाईँहरू।
विनय सर मोबाइल खस्यो।
सबैलाई दसैँको धेरै धेरै शुभकामना पनि छ तपाईँहरू सबैजनालाई। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोला। एकचोटि चितवन यदि तपाईँ आउनुभयो भने तलबाट माथि पनि जाँदो रहेछ है,
अब यो त्यही दिनको लागि मात्रै हो।
एन्टिबेक पानीको ओपोजिट साइडमा देवघाटसम्म हो जाने। ए त्यहाँभन्दा माथि त भिरालो भिरालो होला।
तपाईँले यहाँ यसरी बोटिङ गराउन लागेको चाहिँ कति भयो? 2 वर्ष जति भयो है। कता कतासम्म जाने गर्नुहुन्छ?
अब यो हाम्रो यो भनेको तपाईँको
सबैजनालाई नमस्कार।
र यहाँ कहाँ कहाँको व्यक्तिहरू चाहिँ यहाँ पानी जहाज चढ्न आउने गर्नुभएको छ?
यस्तो छ चितवन, तपाईँहरू पुग्नुभयो भने
सबै जिल्लाको आउनुहुन्छ, जिल्लाकै मान्छे आउनुहुन्छ।
यो कसरी चल्छ त अलिकति बताइदिनु यसको बारेमा।
यो तपाईँको यो
एकजना साथीले भन्नुभएछ अभियानको पैसामा ऱ्याफ्टिङ गर्दैछन् रे।
यो
खै मेरो त अभियान पनि छैन साथीहरू, अभियानको पैसामा मोज पनि गर्ने होइन, मस्ती पनि गर्ने होइन
कतिजनासम्म सवार गर्न सकिन्छ यसमा?
यो हाम्रो यो 10 जना सिट हो।
होइन। हेर्नुहोस्, बिहे पनि भएको छैन, घर पनि छैन, केही छैन होइन। 200 रुपियाँ लाग्छ। अब 200 जुन यो 200 रुपियाँ होइन यहाँको फी।
यो अहिले जुन हामी पानीको विपरीत दिशातिर गइरहेका छौँ, यसमा जान चाहिँ कठिनाइहरू
अब त्यो 200 रुपियाँमा चाहिँ अभियानमा मस्ती गर्नुपर्छ भन्ने छैन। त्यसरी तपाईँहरूले भनिदिनु चाहिँ मलाई लाग्छ राम्रो होइन जस्तो लाग्छ। यहाँ शङ्कर भट्टले भन्नुहुन्छ कति छ टिकट मूल्य भन्नुहुन्छ, पर पर्सन 200 रुपियाँ, 200 रुपियाँ छ। यहाँनिर सोध्न सक्नुहुन्छ तपाईँहरू। एउटा पानी जहाजको जसरी अरबौँ रुपियाँ पनि किनेको होइन होइन।
एउटा बोट आएर उद्धार गर्छ।
हिजो हामी चितवनमा खाना खुवाउन लुगाहरू बाँड्न आएको थियौँ र त्यसैको समयमा यहाँ यो बोटिङ हुनाले 200 रुपियाँ तिरेर बोटिङ गरेको साथीभाइहरू, तपाईँहरूले त्यसरी व्याख्या गर्नुभयो भने मलाई लाग्छ त्यो अपुरो हुन्छ, त्यो अजुरो हुन्छ।
ढुक्क भएर यहाँ आएर बोटिङ गर्दा कति रुपियाँ तिर्यो भने चाहिँ एकजनाले बोटिङ गर्न पाउँछ?
तपाईँको यो
डम्बर साई बिन्दास भन्नुहुन्छ, नमस्कार भन्नुहुन्छ।
छ त
यहाँ प्रकाशजीले भन्नुभएको छ पानी जहाज त देखियो भन्नुहुन्छ। हो, यहाँ चाहिँ नेपालको झन्डा पनि फहराइरहेको छ।
8 किलोमिटर।
पानी जहाज चाहिँ होइन, मोटर बोट हो यो, मोटर बोट हो यो, पानी जहाज चाहिँ होइन।
हामी आज 16 किलोमिटर बोटिङ गर्दैछौँ। यतापट्टि हेमराज सर हुनुहुन्छ। हेमराज सर फेसबुक लाइभमा पनि जोडिनु भएको छ। हेमराज सर, आज अब हामी 16 किलोमिटर बोटिङ गर्दैछौँ। नेपालमै पानी जहाज भनौँ, अब यो पानी जहाज नै दिउ सन्ध्या यसलाई है, किनकि पानीमाथि चढेर हिँडिरहेका छौँ होइन।
पानी जहाज
फोटो खिचौँ नि त
यो मोटर बोट चलाउने प्रति अन्याय हुन जान्छ, त्यसो भन्नु हुँदैन।
मोटर बोटमा जे भए पनि अब यो नदीमा चाहिँ हामीले यसरी रमाइलो गर्न पाइरहेका छौँ। कस्तो अनुभव भइरहेको छ अहिले तपाईँलाई जुन यो नारायणी किनारको नारायणी नदीमा बोटिङ गरिरहँदा?
रमाइलो छ नेपालको प्राकृतिक सम्पदाहरू, नेपालको नेचुरलिस्टिक कुराहरू यहाँ भइरहेका जुन नेचरयुक्त कुराहरू छन् नि, त्यसको प्रचार प्रसार गर्नुपर्छ।
तपाईँको सेल्फी हान्ने खतरा।
यहाँ कतिपय साथीले चाहिँ तपाईँहरू रमाइलो गर्ने, मस्ती गर्ने भन्नुहुन्छ, त्यो होइन। यहाँ यस्तो भइरहेको छ भनेर हामीले सन्देश दिने हो।
भरिबाट मान्छेहरू चाहिँ आइरहेका हुन्छन् यो ठाउँमा, अथवा विदेशतिरबाट आइरहेका हुन्छन् भने हाम्रै नारायणी नदीमा जब यो मोटर चलाएर यात्रा गर्न सकिन्छ भने यो के भन्छन् यसलाई मोटर डुङ्गा होइन, मोटर बोट चलाएर यात्रा गर्न सकिन्छ भने यसको हामीले प्रचार प्रसार गर्नु हाम्रो दायित्व हो।
नमस्ते नमस्ते।
हामी नेपालको अर्थतन्त्र विकसित होस् भन्ने चाहिरहेका छौँ, नेपालको अर्थतन्त्र बलियो होस् यो खोजिरहेका मान्छे हामी हुनुको नाताले हाम्रो क्षेत्रका सामग्रीहरूको प्रचार प्रसार त हामीले गर्नु पर्यो नि त। हाम्रो क्षेत्रका सामग्रीहरूको प्रचार प्रसार हामीले गर्नुपर्ने हुनाले हामी आफै पनि आयौँ भने अरू पनि धेरै साथीहरू जस्तो हाम्रो भिडियो मार्फत होइन, हाम्रो चाहिँ फेसबुकको लाइभहरू मार्फत उहाँहरूले देख्नुहुन्छ है, त्यो देख्यो भने यो ठाउँको प्रचार हुन्छ। म तपाईँ जहाँ जहाँ जान्छु त्यसैभरि त्यो हरेक क्षेत्रको फोटोहरू खिचेर त्यसको भिडियो बनाएर राखिरहेको हुन्छु। किनकि अब हामी बोलिरहेको हुन्छौँ करप्सन बढ्यो, भ्रष्टाचार बढ्यो, सरकारले काम गर्न सकेन भनिरहेको हुन्छौँ होइन। तर आर्थिक वृद्धि कसरी हुन्छ त? नेपालका अर्थतन्त्रका सूचकहरू के हुन् भन्दाखेरि टुरिज्म क्षेत्र, पर्यटन क्षेत्र, इलेक्ट्रिसिटी विद्युत निकाल्ने त्यो बेच्ने, संसारभरिका पर्यटकहरूलाई भित्र्याउने, कृषि क्षेत्रमा ध्यान दिने, जडीबुटीहरू प्रशोधन गर्ने, हाम्रा अर्थतन्त्रका सूचकहरू यिनै हुन् नि त। त्यसकारण यी हरेक क्षेत्रको चाहिँ हामीले प्रचार प्रसार गर्न आवश्यक छ। यी हरेक क्षेत्रको बारेमा हामीले जानकारी लिन आवश्यक छ।
म अलिकति विनय सरसँग जोडिन चाहन्छु। यतापट्टि जाँदा केही हुँदैन होइन, अलिकति यतापट्टि सर्छु। विनय सर, एकछिन म तपाईँलाई लिन चाहेँ, अब एकछिन मोबाइल बन्द गरिदिनु होला है प्लिज। कस्तो अनुभव भइरहेको छ सर्वप्रथम त आज नारायणी नदीमा हामीले बोटिङ गरिरहेका छौँ, कस्तो अनुभव भइरहेको छ?
होइन, एकदम अब बेग्लै महसुस भयो। पहिलोपटक जिन्दगीमा डुङ्गा चलाए हो होइन, नारायणी नदीमा सम्म
हजुर हजुर।
जहिले पनि फेसबुकतिर
हेर्नुहुन्छ मेरो भिडियोहरू? ए कस्तो लाग्छ?
कुराहरू आज ठाउँमा आफ्नै देशमा आफ्नै भाषा बोल्दै होइन, यता डुङ्गा चलाउने व्यक्ति पनि
राम्रो? अब युवाहरूले लाग्ने हो क्या, जस्तो तपाईँहरू यहाँ अब यो मोटर बोटहरू चलाइराख्नु भएको छ होइन, व्यापार व्यवसायहरू यही त हो नि, यसै गरी व्यवसाय हुने हो नि। अब कैयौँ हामी चाहिँ अब भनौँ न सरकारले यस्ता धेरै नदीहरू नेपालमा छन्, त्यो सबै क्षेत्रमा यस्ता सम्भावित धेरै कुराहरू गर्न सकिन्छ नि त, त्यो गर्न आवश्यक छ। अब तपाईँहरू लागिराख्नु भएको छ सबैजना, तपाईँहरू आफ्नो क्षेत्रबाट। अब हामी पनि, म पनि आफू विद्यार्थी हो होइन, पढ्दैछु, अनि यसको अलावा आफ्नो खाली समय अथवा बचेको समय चाहिँ तपाईँको चाहिँ नि दिने यस्तो के भन्छन्, यो गोही हो? ए होइन होइन, के अर्कै रहेछ,
कोही छैन यो नारायणमा, राम्रै छ।
यहाँ गोही छैन हो त? नदी त ठुलो छ नि।
खुसी लागेको छ, राम्रो लागेको छ।
नारायणी हो नै हो।
नेपालको अर्थतन्त्रलाई टेवा पुगाउने एउटा महत्त्वपूर्ण आधार भनेको पर्यटन हो। नारायणी नदीमा मोटर बोट गर्न सकिँदो रहेछ र सबैजनाले यो भिडियोलाई सेयर गर्यो भने
हामी फेरि पनि जोडिनेछौँ एकछिन यता हामी यो दृश्यहरू देखाउँछौँ भने
सरकारले पनि
धेरै मान्छेहरू नेपालमा हामी आन्तरिक पर्यटन बढाउन सक्छौँ र संसारभरिका मान्छेहरू यहाँ आइपुग्न सक्छन्।
13 करोड
त्यसकारण अब तपाईँ हामी सबैजनाले हाम्रो देशको अर्थतन्त्र बलियो बनाउनका लागि
विमललाई एउटा ग्रुप फोटो लिनु न,
केपी बाले नेपाल बर्बाद बनायो, कहिले जाने सडकमा हामी, यो योल्समी शेर्पाले भनिराख्नु भएको छ।
एउटा ग्रुप फोटो लिउँ। हेमराज सर उता हेर्नु अनि कमेन्ट हेर्नु।
अब सबैजना लागिरहेका छौँ, दसैँको मौसम माहौल छ,
विनय सर
हामी सबैजना देश बनाउने अभियानमा नै लागिरहेका छौँ भनौँ न। देशभन्दा पनि हाम्रा सपनाहरू साकार हुन्, हामी हाम्रो देश बनाउन सकौँ भने बस्नु त एकचोटि बस्दिनँ म, उठ्छु कि तपाईँ बस्यो भने।
यो स्टोरी हाल्नु एक दुईजना जल्छ।
र यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ यो नारायणी नदी हो र हामीले नारायणी नदीमै यसरी यो बोटिङ हुन्छ अथवा मोटर बोट भइरहेको छ भने हामी हाम्रो आन्तरिक पर्यटन बढाउन कहाँ कहाँ मान्छेहरू विदेशका समुद्रहरूमा धेरै ठाउँमा पुगिरहेका हुन्छन् भने एकचोटि हाम्रा मन्त्री प्रधानमन्त्रीहरू, चितवनतिरका जनप्रतिनिधिहरू सबै आएर यो क्षेत्रको प्रचार प्रसार गर्ने हो भने मलाई लाग्छ यो क्षेत्र अझै पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। त्यसकारण जति पनि जना हामी हेरिरहेका छौँ, कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। यो मेरा लागि भन्दा पनि नेपालको आन्तरिक टुरिज्म बढाउनका लागि होइन, नेपालको हाम्रो अर्थतन्त्र पनि यो किनकि अब कसरी बढाउने भन्ने कुरामा हामी बहस वा छलफल पनि गर्नुपर्ने आवश्यक हुन्छ। टुरिज्म लगायतका कैयौँ कुराहरू प्रवर्धन गर्नका लागि, प्रचार गर्नका लागि यो जुन रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्छन् नि, यो चन्द्र र सूर्य ध्वजावाहक यो झन्डा फहराइरहेको छ यो मोटर बोटमा।
लाइभ हान्दै
र यो हो नारायणी नदीको यो विशाल क्षेत्र। र यतिखेर हामी यो क्षेत्रमा छौँ। तपाईँहरू सबैजनालाई नमस्कार। कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू? तपाईँहरूलाई धेरै धेरै सम्झना पनि छ, धेरै धेरै याद पनि छ। आफ्नो नजिकका होइन पर्यटकीय क्षेत्रहरू जो छन् त्यो क्षेत्रको हामी सबैजना प्रचार प्रसार गर्न सक्छौँ। त्यो देखियो भने हामीले हाम्रो क्षेत्रलाई अब कसरी
लाइभ बन्द हाल्नु न।
त्यहाँ देखाउँदिनँ म, कसरी प्रवर्धन गर्न सक्छौँ। किनकि अब हामी नै हो, हेर्नुहोस्, हामी केपी ओलीले गरेन, प्रचण्डले गरेन, केपी ओलीले गरेन हामी भनिरहेका हुन्छौँ, तर हामीले के गरिरहेका छौँ त? जस्तो अहिले यो म यहाँ हामी यो विनय दाई हामी हिजो यहाँ खाना बाँड्न अथवा लुगाहरू बाँड्न दसैँको टिका लगाउन आयौँ। यो क्षेत्रमा आइसकेपछि हामी यत्तिकै यो लाइभ नगरेर भए पनि यो बोटिङ गर्न सक्थ्यौँ अथवा यहाँबाट माथि जान सक्थ्यौँ हामी। तर हाम्रो भनाइ के हो भने जब हामी बोटिङ गरिरहेका छौँ, हामीसँग मोबाइलमा डाटा छ भने यो क्षेत्र देखाउँदा के फरक पर्छ? भोलि तपाईँहरूमध्ये कैयौँ मान्छेहरू यो ठाउँमा आउन सक्नुहुन्छ होइन?
माथि गएर आइदिएको
कतिपय मान्छे आउने होइन। अब यो त नारायणघाट बजार भरतपुर नगरपालिकाको पूर्वदेखि पश्चिम काठमाडौँ जोड्ने अब मुख्य नाका थानकोट हुँदै जाने एउटा बाटो भनौँ न, अब भइसकेपछि यो क्षेत्रको प्रचार प्रसार हामी गर्न सक्छौँ नि। त्यसै गरी तपाईँलाई पनि हाम्रो आग्रह के हो भने तपाईँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यो क्षेत्रको प्रचार प्रसार हामी सबैजना गर्न सक्छौँ। सबैजना आफ्नो क्षेत्रको बारेमा बोल्न सक्छौँ, सबैजना लाग्न सक्छौँ, सबैजना काम गर्न सक्छौँ।
त्यता त्यहाँ त्यहाँ
त्यसकारण तपाईँको क्षेत्रतिर पनि बोटमा घुमेको कति पैसा लाग्छ भन्नुभयो राजु बस्नेतले। वा हल्लिरहेको छैन। यो 200 रुपियाँ टिकट छ यहाँ होइन, एकजनाको 200 रुपियाँ टिकट छ। तपाईँहरू आउन सक्नुहुन्छ। नारायणीमा आयो भने अथवा चितवनमा आयो भने हामीले किन प्रचार नगर्ने? कैयौँ नेपालको 77 जिल्लामा छौँ हामी, छरिएर रहेका छौँ। 77 जिल्लामा केही न केही त हुन्छ नि त्यो क्षेत्रको पर्यटकीय क्षेत्र, त्यो क्षेत्रको प्रचार प्रसार गर्न सक्छौँ। मान्छे त्यो क्षेत्र हेर्न भए पनि आउँछन्। यसरी हाम्रो आर्थिक अवस्था अथवा वृद्धि हुन सक्छ, बढ्न सक्छ। र कतिपय अवस्थामा हामी यस्ता भिडियोहरू सेयर गऱ्यौँ भने धेरै मान्छेहरू समक्ष पुग्न जान्छ यस्ता भिडियोहरू। र तपाईँलाई मेरो आग्रह के हो भने एकचोटि तपाईँहरूले पनि सेयर गरेर धेरै देश विदेशका मान्छेहरू समक्ष पुग्न सक्छ क्या यो भिडियो। र मान्छेहरू यहाँ आयो भने अब यसै कैयौँ कुराहरू तपाईँ हामीले छलफल गर्न आवश्यक छ, तपाईँ हामीले बहस गर्न आवश्यक छ, तपाईँ हामीले जानकारी गराउन आवश्यक छ आफ्नो क्षेत्र कस्तो छ, कुन तरिकाले आफ्नो क्षेत्र अगाडि बढिरहेको छ होइन, त्यहाँको धार्मिक अथवा टुरिज्म के हो।
कालो उतारो लिएर हाल्नु न।
ओहो, बोर्ड घुमिरहेछ। तपाईँ हामी सबैजनाले कुराकानी गर्न सक्छौँ। त्यसकारण तपाईँहरूलाई के हो भने अहिले जस्तो मानौँ मसँग 323 जना तपाईँहरू हेरिराख्नु भएको छ होइन, यत्रो मान्छेले सेयर गर्यो भने 300 जनाको फेसबुक प्रोफाइलमा जान्छ र सम्भावित रूपले कति पनि मान्छेहरू आउन सक्नुहुन्छ नि तपाईँहरू चितवनमा। त्यति बेला यहाँको जस्तो युवाहरूले यो जुन व्यवसाय गरिराख्नु भएको छ, यस्तो वरिपरि धेरै छ, कोशी नदी छ, महाकाली नदी छ, यस्ता नदीहरूमा यो व्यवसाय यहाँ यता पारीतिर ऊ पनि रहेछ, चिहानघाट पनि रहेछ, यहाँ मान्छेहरू हुनुहुन्छ। ऊ यो किनारातिर हेर्नुहोस्, यहाँ लासहरू जलाइराख्नु भएको छ। यसरी हामी जहाँ हुनुहुन्छ क्या, जस्तो मानौँ अहिले 383 जना तपाईँहरू हेर्दै हुनुहुन्छ, 392 जना तपाईँहरूले यो भिडियो सेयर गर्यो भने देशैभरि जान्छ क्या। बाजुरा, बझाङ, जुम्ला, हुम्ला अथवा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, जति नम्बर प्रदेशको साथीहरू हुनुहुन्छ, आफू कहीँ न कहीँ त घुम्न जान्छौँ नि हामी। दसैँको बेला रमाइलो गर्न जान्छौँ, घुम्न जान्छौँ। त्यो बेला चाहिँ साना साना भिडियोहरू बनाएर सामाजिक सञ्जालमा हामीले पोस्ट गर्ने हो भने हामी पनि हेर्न पाउँछौँ। भोलि त्यो क्षेत्रतिर हामी आयो भने त्यो क्षेत्रमा हामी घुम्ने हामीलाई अपर्च्युनिटी मिल्छ, घुम्ने हामीलाई अवसर मिल्छ र त्यो क्षेत्रका व्यापार व्यवसायहरू बढ्छन्, त्यहाँका पसलहरूमा मान्छेले खाजा खान्छन्, चिया पिउँछन्, अनि त्यसरी सम्भाव्यता बढ्दै जान्छ। जस्तो यो बोटिङको कुरा छ, यहाँ साथीभाइहरू चाहिँ बस्ती गऱ्यो होइन, गोरुलो मन्दिर होला। यहाँ हामी आयौँ, आइसकेपछि 200 रुपियाँ टिकट दियो एउटा मान्छेको खल्तीमा 200 रुपियाँ नहुने भन्ने कुरा रहँदैन, हुन्छ मान्छेको खल्तीमा त्यति पैसा। र यदि साना साना पैसाले, जस्तो हजुरको नाम के भन्नुभयो?
मेरो मदन कर्मचारी।
मदन कर्मचारी यहाँ हुनुहुन्छ, उहाँले 2 वर्षदेखि होइन रोजगारी कहाँ सिक्नुभयो तपाईँले यो चलाउन?
मैले यहीँ सिकेको।
यहीँ सिक्नुभयो। अहिले कति कमाउनुहुन्छ महिनाको?
महिनाको 1.5 लाख जति।
महिनाको 1-1.5 लाख।
ल हेर्नुहोस्, हामी कैयौँ युवाहरू, यो हो क्या तागत भनेको, यो एउटा पोजिटिभ प्रेरणा हो। मदन कर्माचार्यका लागि भए पनि तपाईँले यो भिडियो सेयर गर्न आवश्यक छ। महाकाली बगेको बगै छ, यत्तिकै बगेको छ होइन? कर्णालीमा सकिन्छ कि नै गर्न यस्तो? कर्णालीको तल कोशी त्यो ठाउँमा सकिन्छ। मदन कर्माचार्य यो डुङ्गा चलाएर महिनाको 1.5 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ, कमाउनुहुन्छ भने खाडीमा गएर अमेरिका विदेश त्यहाँ जाने युवाहरूले पनि त कति, उहाँ पनि 50-60 हजार कति हजार रुपियाँ कमाइ हुन्छ त्यो क्षेत्रमा। भनेपछि यस्तो अरू कैयौँ कुराहरू हुनसक्छ। यो युवाहरूलाई सम्मानका लागि, कामलाई सम्मानका लागि, देशको सम्मानका लागि हामी सबैजना 500 जना, तपाईँ 500 जना मान्छे यो भिडियो हेर्दै हुनुहुन्छ, सम्झिनुहोस् न, तपाईँले 500 पटक आफ्नो प्रोफाइलमा सेयर गर्नुभयो भने, त्यहाँ ग्रुपहरू होला त्यहाँ सेयर गर्नुभयो भने त्यसैभरिका युवाहरूले भिडियो हेर्न पाउँछन् र उनीहरूले, उहाँहरू जस्तो हामी छौँ होइन, सबैजना भनौँ न, हामी सबैजना लाग्यो भने बन्छ नि देश, किन बन्दैन? अब यो नारायणी नदी कति भयो सर, मदन सर, यहाँ यस्तो चल्न थालेको मोटरबोट?
यो लगभग 2-3 वर्ष, 3 वर्ष।
ल 2-3 वर्ष भयो। सदियौँदेखि यो नदी यत्तिकै बगेको थियो, कसैले वास्ता गरेका थिएनन्। अहिले 2-3 वर्ष बित्यो, यो 2-3 वर्षको ड्युरेसनमा कैयौँ बोटहरू चलिरहेका छन्। अर्को होइन, दिनमा कतिवटा बोट छन् मदन सर?
अहिले त्यस्तै 10 जति छ।
10वटा बोटहरू छ होइन? र 10 बोट 10 जनाले चलाउँछन् भने 10 जना मान्छेले रोजगारी पायो, धेरै मान्छेले इन्टरटेनमेन्ट गर्न पायो, धेरै मान्छेले रमाइलो गर्न पायो। भनेपछि कोशीको साथीहरू त्यो ठाउँमा गर्न सक्नुहुन्छ, गण्डकीको साथीहरू त्यो ठाउँमा गर्न सक्नुहुन्छ, कर्णालीको साथीहरू त्यो ठाउँमा गर्न सक्नुहुन्छ, महाकालीको साथीहरू त्यो ठाउँमा गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले रमाइलो गरेको भन्दा पनि काम गर्ने, काम देखाएको हामीले सकिन्छ है देशभित्र बसेर। त्यसकारण 600 जना तपाईँहरू हेर्दै हुनुहुन्छ भने 600 पटक यो भिडियो सेयर भयो भने 600 जना मान्छेको प्रोफाइलमा जान्छ। कृपया एउटा सेयर गर्न कन्जुस नगरिदिनुहोस् तपाईँहरू, किनकि देशभित्र काम गर्ने हरेक युवालाई हामीले सम्मान गर्नुपर्छ। यो सिप हो, यो कला हो, यो कला हामीले यो देशको यसमा आफ्नो सिप सदुपयोग गर्नु के चाहिँ नराम्रो हुन जान्छ? केही पनि नराम्रो हुँदैन नि मित्रहरू। हामी त्यतिकै बसिरहेका हुन्छौँ, सरकारले गरेन यो गरेन भनिरहेका हुन्छौँ। सरकारले पनि गर्नुपर्छ, सरकारले पनि प्रोत्साहन ल्याउनुपर्छ, अझै यो क्षेत्रको प्रचार प्रसार गर्नुपर्छ, आउनुपर्छ मन्त्री प्रधानमन्त्री। फेरि चितवन त पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र उहाँले आएर यहाँका युवाहरू अझ प्रोत्साहन हुन्छ, देशैभरिका मान्छेले थाहा पाउँछन्। सम्झिन आवश्यक छ, सम्झिन आवश्यक छ। प्लिज तपाईँलाई मेरो बिन्ती छ, भाइब दिने मेसेजहरू सप्लाई गरौँ, सबैसँग सेयर गरौँ, फरवार्ड गरौँ। त्यसो गऱ्यौँ भने ए नेपालमा केही पनि हुँदैन, यहाँ काम छैन, रोजगारी छैन, यो पाइएन त्यो पाइएन। जस्तो हामीले बढाउनका लागि धार्मिक टुरिज्म, पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ जस्ता नरेन्द्र मोदी मुक्तिनाथ आउनुहुन्छ भने हामी किन जान सक्दैनौँ? तर त्यहाँ बनाउने बाटो, त्यहाँ पुग्ने बाटोहरू क्लियर बनाउनु पऱ्यो, भाडाहरू सस्तो हुनु पऱ्यो। त्यसरी पर्यटकीय सम्भावना बढाउन सकिन्छ। देशैभरि जहाँ पनि हामी काम गर्न सक्छौँ। कृषि क्षेत्रमा मनज्ञ आम्दानी गर्न सक्छौँ, व्यापारको क्षेत्रमा हामीसँग त प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो नि नेपाल त। हेर्नुहोस्, यो जङ्गल, यो रमाइलो, यो माथिगाती डाँडा काँडाहरू, यो सबै कुरा निकै सुन्दर छ होइन? त्यसकारण सबैजना यो भिडियो सेयर गर्न सक्नुहुन्छ। अब भने म छुट्टिन्छु तपाईँहरू मार्फतबाट, किनकि मेरो 2% मात्रै चार्जर बच्यो मोबाइलमा। दाइ पावर ब्याङ्क छ, चार्ज अफ हुन थाल्यो छिटो।
कति टाढा यहाँ?
दाइ अब बस्दिनँ है तपाईँ।
ल ल छिटाहरू आयो, बस्ने।
कति टाढा होला?
टाइममा how you feel brother?
कटिङ नै।
एकदम रमाइलो भइरहेछ दाजु। रमाइलो भन्दा पनि होइन, हामी रमाइलो पनि भइरहेको छ, रमाइलो सँगसँगै हामीले सन्देश दिन खोज्ने हो क्या दाइ, जहाँ गए पनि होइन, किनकि त्यो क्षेत्रका सम्भावनाहरू के के छन् हामीले त्यसको बारेमा बोल्ने हो, हामीले त्यसको बारेमा व्याख्या गर्ने हो। त्यसकारण म अहिले तपाईँ पनि हुनुहुन्छ, म पनि बोलिरहेको छु कि सम्भावना, प्रचुर सम्भावना पनि नारायणी नदीमा अझै सयौँ बोट, धेरै बोटहरू चल्न सक्छन्। यो क्षेत्रमा देशैभरिका मान्छेहरू यही मोटर बोटमा चाहिँ ऱ्याफ्टिङ गर्नका लागि त्यसैमा आउन सक्छन् क्या। त्यसकारण मेरो त सधैँ विनय दाइ, म पोजिटिभ भाइब गर्नुपर्छ, मान्छेले आफूमा भएको नकारात्मकतालाई त्याग्नुपर्छ भन्ने मान्छे हो क्या। किनकि देश बनेन बनेन बनेन, देशमा रोजगारी छैन भन्नुभन्दा पनि बन्छ, हामी बनाउँछौँ।
युवाहरू हामीसँग हेर्दै हुनुहुन्छ, तपाईँहरू यो भिडियो सेयर गरिदिनुहोस्, धेरै मान्छेले थाहा पाउन्, धेरै मान्छेले बुझुन्, सकिन्छ, हामी हाम्रो देश बनाउन सक्छौँ, हामीलाई हार्न छुट छैन, हो कि होइन? कहिलेसम्म जाने विदेशमा भन्नु त? नेपालमा काम छैन, नेपालमा रोजगारी छैन, नेपालमा व्यापार छैन, व्यवसाय छैन भनेर हामीले चाहिँ हाम्रो देश कहिलेसम्म सोच्ने? अब हामीले सम्भावनाहरू खोज्ने हो क्या, के गर्न सकिन्छ? नारायणीमा बोटिङ, कर्णालीमा बोटिङ होइन, विदेशका कैयौँ टुरिस्टहरू आउन सक्छन्। हिमालतिर हुने साथीहरूले, त्यहाँ बस्ने युवाहरूले त्यहाँका जडीबुटीहरूलाई कसरी प्रशोधन गर्ने होइन? अनि धार्मिक टुरिज्ममा लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ, अरू के के छन् यस्ता नेपालका चाहिँ चर्चित धामहरू, एरियाहरू, तिनीहरूको बारेमा हामी कसरी प्रचार प्रसार गर्न सक्छौँ, सम्भावना त्यहाँ कसरी खोज्न सक्छौँ, जलविद्युतको क्षेत्रमा हामी कसरी लगानी लगाउन सक्छौँ र त्यो क्षेत्रमा हामी कसरी काम गर्न सक्छौँ, यी कैयौँ कुराहरूको बारेमा हामीले प्रोबेबिलिटीहरू, सम्भावनाहरू खोजी गर्दै यो देशलाई समृद्ध बनाउनका लागि, यो देशलाई सुखमय बनाउनका लागि, यो देशलाई राम्रो बनाउनका लागि, यो देशलाई विकसित बनाउनका लागि म एक्लैले बोलेर कराएर केही हुँदैन साथीहरू, तपाईँको पनि महत्त्वपूर्ण हात रहन्छ, तपाईँहरू पनि बोल्नुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ। तपाईँ बोल्नु भएन भने अरू हामी हाम्रो देश यस्तै रहन्छ जहिले पनि, कहिल्यै बन्दैन। त्यसकारण हामी बोलौँ, हामी सबैजना लागौँ, हामी लाग्यो भने देश बन्छ। यो देश, यो उयो पुल, नारायणी नदी माथिको पुल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन? यही बाटोबाट अहिले हेरिरहेका कैयौँ साथीहरू कतिजना ओहोर दोहोर गर्नुभएको छ, पूर्व पश्चिम कतिजना जानुभएको छ, तपाईँ कमेन्ट लेख्न सक्नुहुन्छ म गएको छु भनेर। अब यही बाटोबाट ओहोर दोहोर गर्छौँ हामी धेरै साथीहरू, काठमाडौँ जाँदाखेरि, पूर्व जाँदाखेरि, अर्को ठाउँमा जाँदाखेरि भने। अब यहाँ आउँदाखेरि यति 200 रुपियाँमा चाहिँ डुङ्गा यो मोटर जुन छ यो चढ्न पाइन्छ यहाँ भनेपछि किन नचढ्ने? हामी चढ्ने होइन, अब आफ्नो इन्टरटेनमेन्ट पनि हुन्छ, इन्जोइङ फिल पनि हुन्छ। हामी त्यो मिडिया के अरेतिर अनि फेसबुकतिर, युट्युबहरूतिर टर्न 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 हान्ने बेला भएर भिडियो हामी हेरिरहेका हुन्छौँ भने अनि यो नारायणी टर्न खतरा टर्न हान्दै हुनुहुन्छ उहाँले अहिले। यो पुल हेर्नुहोस्, यो पुलमाथि सयौँ मोटरहरू कतिचोटि ओहोर दोहोर भइरहेको हुन्छन् यो पुलमा, यो पुलबाट। भनेपछि यहीँ तल यस्तो हुन्छ भने 1 घन्टा रोकेर हामी गर्न सक्छौँ नि। अनि कैयौँ क्षेत्रतिर, अरू धेरै क्षेत्रतिर पनि हामी गर्न सक्छौँ। कृपया तपाईँ जतिजना हेर्दै हुनुहुन्छ तपाईँको ग्रुपतिर होइन, तपाईँका फेसबुकको ग्रुपहरूतिर भयो, सबैतिर भिडियोहरू सेयर गरिदिनु होला। हामीले यो पछाडि छोडेका छौँ यो पुललाई चाहिँ। अनि अब यसरी चाहिँ हामी काम गर्न सक्छौँ। यो नारायणी बजार यतातिर रहेका छन् यी नारायणी नदीका किनाराहरू। यहाँ चाहिँ पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र होइन, अनि उहाँको छोरी रेणु दाहाल यो महानगरको मेयर पनि हुनुहुन्छ। भनिसकेपछि उहाँहरूले पनि लाग्नु पर्यो यो क्षेत्रलाई कसरी बनाउन सकिन्छ राम्रो, सम्भावित क्षेत्रहरू के हुन्। अझै भनौँ न यहाँको यो क्षेत्र, यहाँ किनाराहरू खाली छन्, यो क्षेत्रमा गार्डनहरू बनाएर पुरा चाहिँ यहाँ चाहिँ त्यो बस्ने हुन्छ नि पार्कहरू जस्तो बनाएर तलसम्म यहाँदेखि इँटाहरूले चिनेर माथि त्यो प्यारापिट टाइपको बनाएर बनाउने हो भने निकै सुन्दर पर्यटकीय सम्भावना त्यो क्यापासिटी यहाँ बोकेको छ धेरैले। अब हामी किनारातिर आइरहेका छौँ, अब हामी झर्नेछौँ, उत्रिनेछौँ। यति हेर्नुहोस् कति मिनट अहिले लाइभ भयो। यति यात्रा एक किसिमको रमाइलो पनि भयो, पानीमा यात्रा, त्यो समुद्र नै अर्काका विदेशीका समुद्रहरू हेरेर त्यहाँ जान पायो भने आहा उहु होइन, जुन छ नि हाम्रो त्यो रहर जस्तो हामीलाई पनि लाग्छ त्यहाँ आहा कस्तो होला जस्तो। अब अहिले यहीँ भएको छ यस्तो यो साना साना यी मोटर बोटहरू चढ्ने यो भइरहेको छ। हेर्नुहोस् किनारामा अरू धेरै मान्छेहरू लामबद्ध रूपमा बसिराख्नु भएको छ र उहाँहरू सबैजना यति धेरै मान्छे प्रत्येक दिन आउनुहुन्छ, उहाँहरू सबैजना आउनुहुन्छ।
त्यो भयो पङ्खा लगायो।
यो हेर्नुहोस् यस्तो धेरै मान्छेहरू यहाँ हुनुहुन्छ भने यतिको धेरै मान्छेहरू प्रत्येक दिन यहाँ ऱ्याफ्ट यो गर्न, मोटर ड्राइभिङ गर्न आउनुहुन्छ भनेपछि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ल कल्याण दा तपाईँ पहिला निस्किनु, अरू एकछिन खोज्दै उहाँ
हजुर हो,
पहिला मिडियम।
पहिला तपाईँहरू जानु न बाहिर ल। यस्तो छ यो नारायणी नदीको किनारा हो र यहाँ सम्भवतः यहाँ नेपालमा यहाँ मात्रै हो यस्तो, यो नदीमा चाहिँ यहाँ मात्रै होला है, कोशीमा पनि छ, कोशीमा पनि रहेछ, जस्तो सप्तकोशीमा छ भन्ने थाहा पाइयो। भनेपछि धेरै प्रोबेबिलिटीहरू, धेरै सम्भावना छ निस्किनु। त्यसकारण यो प्रोबेबिलिटी र यो सम्भावनाहरूको बारेमा हामी अध्ययन गर्न सक्छौँ कि होइन। उसले गरेन, यसले गरेन, यहाँ यो भयो, नेपालमा काम छैन, यहाँ रोजगारी छैन, मात्रै भनेर हामीले भन्नु हुँदैन, धेरै सम्भावना बोकेको छ
चारजना जिते होइन कि तिनजना जिते एकजना दाइ भन्नु।
नारायणी नदी यही हो। र यहाँ तपाईँहरू आउन सक्नुहुन्छ, हामीसँग विनय दाई पनि हुनुहुन्छ यहाँ। त्यसकारण देशैभरिको युवालाई हाम्रो आग्रह के हो भने कृपया तपाईँहरू जहाँ हुनुहुन्छ हामी त्यो क्षेत्रमा, हजुर
ढुङ्गैमा चढिदिएको
त्यो क्षेत्रमा चाहिँ हामी के अरे प्रोबेबिलिटी सम्भावनाहरू हामी खोज्न सक्छौँ। प्लिज। अब
सन्न झन्डा नेपाल सेवाला।
झन्डासहित कुन ठाउँ हो भाइ भन्नुहुन्छ जय धामी।
ए विमल, विमल, विमल
यो चितवन जिल्लाको भरतपुर महानगरपालिका नारायणी नदीमा हो यो।
यता हेर्दा
तपाईँहरू जहाँ हुनुहुन्छ आउन सक्नुहुन्छ यो क्षेत्रमा, होइन?
आउनु, आन्तरिक पर्यटनको विकास गरौँ।
आन्तरिक पर्यटनको विकास गर्ने, हाम्रो देश अब हामी आफैले बनाउने हो, होइन? अरू कोही आएर बनाइदिँदैन,
सिंहदरबारका शासकहरू।
होइन? यी हाँस्दैछन्, हेलो भन, नमस्ते भन, यहाँ सबैजना आउनु होला भन।
हेलो दाइ नमस्ते, सबैजना आउनु आउनुपर्छ
यो भाइ पनि काम गर्छ, तिम्रो पनि हो यो बोट?
होइन।
लाइनले पनि बोकेको छु त। हेर्न सर।
नमस्ते हजुर। भूषण
ल एकछिन हेर्नुहोस् हेमराज सर, हामी बोटिङ पनि गरेर आइसकेका छौँ। 16 किलोमिटर नारायण नदीमा बोटिङ गरेर आइसकेका छौँ।
16 किलोमिटर त यो 16 मिनट जस्तो पनि लागेन मलाई त,
हो
सठिक लागेन हेर्नु।
बिच गयो सिक्का आयो
16 हामी देवघाट पुगेर आएको होइन, देवघाट पुगेर आयौँ, तर मलाई त 5 मिनट जस्तो लाग्यो क्या।
हजुर
एकदम इन्जोइङ फिल भएको छ, रमाइलो पनि लागिरहेछ।
हजुर
हामी अब त्यो हुन्छ नि नेपालमा बस्ने मान्छे होइन, पुरा त्यो समुद्रमा यस्तो मोटरहरू चलाएको ड्राइभ गरेको हामी देख्थ्यौँ क्या।
हजुर
र यहीँ पनि नारायणी नदीमा यस्तो छ। हेर्ने सम्पूर्ण दर्शकलाई हाम्रो आग्रह के छ भने कृपया एकचोटि तपाईँ चितवन आउनुभयो भने यसो यहीँ सौराहा पनि छ, हाम्रो क्षेत्रभित्रका पर्यटकीय सम्भावनाहरूको बारेमा व्याख्या गर्ने, विश्लेषण गर्ने, प्रचार गर्ने काम चाहिँ हाम्रो आफ्नो हो क्या।
हजुर।
हामीले त्यो निर्वाह पनि भूमिका गर्नुपर्छ। माइतीघर मण्डलामा भ्रष्टाचार बढ्यो, केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, रोजगारी देऊ त भन्ने हो, तर यी क्षेत्रहरूको प्रचार प्रसार गर्ने, यिनीहरूलाई कसरी अगाडि बढाउने भन्ने दायित्व पनि अब युवाहरूको नै हो।
र हामी बोटिङ त गरेर आइसकेका छौँ। हेमराज सरलाई स्विमिङ चाहिँ आउँछ कि नै?
मलाई त आउँदैन
अनि हाम्रो विनय सरलाई
मलाई त आउँदैन।
तर मैले स्विमिङ चाहिँ सिक्नु छ अब मलाई
भनेपछि हामी गएर त आयौँ, केही पनि भएन। तर त्यहाँ केही उ भएको भए त लाइफ ज्याकेट चाहिँ भरमा है।
होइन। त्यो लाइफ ज्याकेट थियो नि, लाइफ ज्याकेटकै भरमा हो।
भनेपछि विनय सरलाई चाहिँ राम्रोसँग स्विमिङ नै आउँछ।
होइन, एकदम रमाइलो। मैले त विशेष गरी घाट देख्छु त्यहाँ। त्यहाँ हाम्रो रिमाइन्डर क्लासहरू जोगाउने भनेर त्यहाँ देवघाटमा घाट बन्दै पनि थियो।
हजुर
विद्युत सञ्चार गर्ने 13 करोडको रुपियाँमा बन्दै गरे अरे भन्ने त्यो पनि देख्छु।
हजुर।
अरू साथीहरू बनाउँदै गरेको पनि देख्छु।
जानुहोस् हजुरहरू जानुहोस्।
विशेष गरी आन्तरिक पर्यटनको विकास गर्नुपर्छ भन्ने
त्यो बनाउँदै कसरी बन्दैछ भनेर त्यो देखाइदेऊ न।
र विशेष अब हाम्रो यो
उयो स्वाट्टै घुमाइदिन्छ
यो रहेछ कि मजा त
त्यो अन्त फेरि बनाउनु देखाइ मजा हुन्छ नि त।
भयो दाइ।
विनय सर त स्विमिङ जान्ने, अब डरको कुरा त अब उहाँलाई केही भए पनि स्विमिङ जान्नु भएको थियो।
होइन, मलाई नारायणीमा एकपटक पौडी खेल्ने रहर थियो क्या वास्तवमा।
गोही हुन्छ होला यहाँ
गयो
हेमराज सरलाई चाहिँ कतिको डर लागिरहेको थियो, स्विमिङ पनि जान्दैन भन्नुहुन्थ्यो।
होइन। होइन, म अब कस्तो हो भने त्यो लाइफ ज्याकेट लगाएको थिएँ मैले, मलाई चाहिँ त्यति डर लागेको थिएन। तर एउटा दाइले भन्नुभयो नि, मेरो पनि एउटा ड्रिम थियो क्या, रहर थियो त्यो। अब हलिउड मुभीहरू प्रायः म लिट्रेचर मुभीहरू भयो, बुक्सहरू धेरै पढ्छु कि, अनि त्यो प्रायः सबै मुभीहरू हेर्छु म संसारको सबै देशको मुभीहरू त्यो हेरेर समीक्षाहरू हेर्छु।
हजुर।
त्यो मोटर चाहिँ होइन समुद्रमा गरे हुन्थ्यो नि त्यसो होइन, आमा यहाँ जान पायो भने त खतरा हुन्थ्यो होला है जस्तो लाग्ने।
त्यो सपना क्या ड्रिम है।
अब त्यो कहिले जान पाउने, कहिले के गर्ने, नेपालमा जन्मिया मान्छे विद्यार्थी,
हाम्रै नेपालमा पनि एउटा फिल्ममा चाहिँ भुवन केसीजीले पनि त्यस्तै मोटरबोटमा गर्नुभएको थियो नि, हेर्नु कि नै?
त्यति याद भएन। म अलि स्टोरी
त्यो यहाँको सिन होइन नि त, त्यो त उता गोवामा गएर सुटिङ गरे भनेर हामीले हेर्थ्यौँ।
हो, त्यो गोवा भन्ने पनि छ नि त त्यहाँ, त्यहाँ मान्छेहरूले पुरै त्यो गरेको देखिन्थ्यो क्या। अनि त्यो एकदम रमाइलो लाग्थ्यो नि त त्यो हेर्दाखेरि, जाउँ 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 जस्तो एउटा हुन्छ नि इमेजिन हरेकको। हामी पनि अब सामान्य मान्छे हो नि त, त्यो लाग्थ्यो। तर आज त्यो अपर्च्युनिटी तपाईँ यहाँ चितवन हुनुहुन्छ, यहाँ भेटियो क्या, त्यो खुसी छु, एकदम राम्रो।
र नेपालीहरू धेरै बोटिङ गर्न सोखिन भएका व्यक्तिहरू चाहिँ सानसानोको लागि चाहिँ फेवाताल पोखराको जाने चलन छ भने धेरै गर्न मन लागेको चाहिँ नजिकैको हाम्रो छिमेकी देश भारतमा गएर बोटिङ गरेर गरिरहेको देख्छौँ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब आज तपाईँहरू यहाँ आएर बोटिङ गरिसकेपछि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, प्रोबेबिलिटी छ, सम्भावना छ यहाँ पनि होइन। जस्तो अब फेवातालमा पनि जानुहुन्छ, यस्तो त चल्दैन होला, नदीमा त यो पहिलो होला होइन। नदीमा त्यो त ताल हो नि त, फेवाताल ताल भयो, यो नदी भयो, बग्ने पानी पनि भयो।
नदीमा छैन जस्तो खुट्टाको छ, यताउति छ होइन।
अनि मैले अघि भनेको थिएँ नि, माथि माथि पनि जाँदो रहेछ पानी, उताबाट दक्षिण बगिरहेको छ उत्तरबाट होइन, यता माथि पनि जाँदो रहेछ नि त। यो त भनेको मजाले त्यो तल माथि जाँदो रहेछ होइन, त्यो थाहा थिएन नि त मलाई त, थाहा नभएको कुरा थाहा छैन पनि भन्नु पऱ्यो। त्यसकारण नर्मल्ली कुराहरू गर्दाखेरि मलाई खुसी लाग्यो, मलाई ह्याप्पी फिल भयो, मलाई राम्रो पनि लाग्यो।
आफ्नै देशभित्र आफ्नै भाषा बोल्दै, आफ्नै दाजुभाइसँग रमाउँदै होइन, आफ्नै भाषामा कुरा गर्दै, आफ्नै मान्छेहरू पाखामा बसिएको र आफ्नै नेपाली ड्राइभर दाइले के कर्मचारी
ब्रह्मचारी।
कर्मचारी हो, कर्मचारी होइन, कर्मचारी।
कर्मचारी होइन, एउटा यहीँकै चाहिँ एउटा समथिङ के छ कर्मचारी महिनाको 1.5 लाखसम्म कमाउँछु म भनेर भन्दै हुनुहुन्थ्यो उनीहरूसँग कुरा गर्दाखेरि। भनेपछि सम्भव त रहेछ नि त, सम्भव छ भनेर जहिले पनि हेमराजले भन्ने हजुर
महिनाको 1.5 लाख नेपालको प्रधानमन्त्रीको तलब कति हो, राष्ट्रपतिको तलब कति हो? कम कुरा होइन नि त, चान्चुने कुरा होइन नि त।
हजुर, पक्कै पनि।
मजाले चाहिँ तपाईँको आफ्नो बोटहरू राखेर चलाइराख्नु भएको छ भने त्यसरी राम्रो आम्दानी गरिराख्नु भएको छ भने यो प्रोबेबिलिटी छ।
सम्भव छ भन्ने कुरा
यो कुरा भाइ तपाईँले खिचिराख्नु भएको छ होइन, यो तपाईँले कन्टेन्टका लागि खिच्ने होइन क्या, पोजिटिभ मेसेज जाओस्। कोशीको आसपासमा बस्ने युवाहरू हुनुहुन्छ, हाम्रो भिडियो हेर्नुहुन्छ भने त्यहाँको युवाले यो कुरा सिक्नु पऱ्यो नि त। जब ऊ होइन, यो नारायणी भयो कि मैले म कोशी नदीको कुरा गरेको, जब यहाँ बोटिङ गरेर उहाँहरूले महिनाको 1.5-2 लाख रुपियाँ सेभ गरेर राख्नु भएको छ, आम्दानी गरेर राख्नु भएको छ, महँगो पनि छैन, 200 रुपियाँ टिकट छ नि त।
नारायण नारायण हो कोशीमा
के 200 रुपियाँ टिकट भनेर के ठुलो कुरा भयो त, नभनौँ होइन। तर के हो भने कैयौँ रिचार्ज कार्ड गइरहेको हुन्छ, चिया खर्च गइरहेको हुन्छ, यताउति हुन्छ नि, 200 रुपियाँ त कोहीसँग पनि भइहाल्छ उसरी, सचेतन हुन पनि हुनसक्छ फेरि होइन। भनेपछि त्यस्तो महाकाली नदी अब त्यो माथि कसरी गर्ने अथवा कर्णालीमा कसरी गर्न सकिन्छ सोच्ने नि यस्तो कुराहरू। यो म्यासेज, यो सन्देश चाहिँ जानुपर्छ क्या।
अनि यो आजको चाहिँ पहिलोचोटि हो कि यसभन्दा अगाडि पनि कतै बोटिङ गर्नुभएको?
मेरो चाहिँ फर्स्ट टाइम दाजु चाहिँ
मेरो यस्तो चाहिँ फर्स्ट टाइम, मैले पोखरामा चाहिँ चढायो,
पोखरा रारामा त चढेको कि, यहाँ चाहिँ पहिलोचोटि हो।
हजुर,
रारा चाहिँ यहाँ जानु पाएको छैन, पछि हामी जाँदैछौँ है हामी।
म गर्छु
कतिको अब जुन तालमा गर्दा र आज नदीमा गर्दा चाहिँ कतिको भिन्नता पाउनुभयो?
होइन। यो चाहिँ मोटर थियो, त्यो त बिहाउनेवाला थियो उता पोखराको।
यो चाहिँ मोटरमा चाहिँ पहिलो
यो मोटर चाहिँ त्यही जस्तो लाग्यो मलाई।
हस्, समय र संवादको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार। मेरो दाइ हुनुहुन्छ यहाँ, यहीँनिर हामी खाना पनि खुवाउँछौँ है।
साँझमा यतै बसौँ है आज सबैजना।
ए म त किन काट्न आएको।
ल, विष्ट प्रकाशलाई धन्यवाद। काम नभएका फुर्चा फार्चीहरूले ठुलै विश्लेषण गर्दैछन् भन्नुभयो। अब तपाईँको धेरै काम पनि होला साथी, काम गर्नु होला होइन। धन्यवाद सहित तपाईँलाई जे जे भन्नुभयो राम्रै भन्ने हो होइन। हामीले कसैलाई गुनासो पोख्नु पनि छैन, दुःख पनि मान्नु छैन, मात्र हामी यहाँ आएको बेला हामीले यति देखाइदिएको हो, यहाँ यस्तो छ भनेर यसै कुरालाई लिएर अनर्थ सोच्ने, यसै कुरालाई लिएर चाहिँ तनावमा आउने, यही कुरालाई लिएर टेन्सनै मानिहाल्नुपर्ने, आत्महत्यै गरिहाल्नुपर्ने चाहिँ छैन साथीहरू, नगर्नु होला त्यस्तो होइन। आफ्नो क्षेत्रको प्रचार गरौँ। हामी आएको बेला नआएर चुपचाप पनि त बस्न सकिन्थ्यो होला, चुप्प लागेर मजाले ऱ्याफ्टिङ गर्ने जाने। तर के हो भने मान्छेले देख्छन्, हेर्छन्, भोलि आउँदाखेरि देखिन्छ यो कुराहरू भन्ने हो। अहिले भने तपाईँहरू मार्फत तपाईँहरूबाट हामी छुट्टिन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू सेफ रहनुहोस्, सुरक्षित रहनुहोस्। दसैँको सबैजनालाई फेरि एकचोटि शुभकामना। सकारात्मक सन्देश दिउँ, सकारात्मक कुरा बोलौँ। मैले अहिले अघि पनि भन्दैछु, सधैँचोटि भन्छु, हामी नेगेटिभ भाइबभन्दा पोजिटिभ भाइबहरू प्रदान गर्न सकौँ। हामीलाई सकारात्मकताको खाँचो छ, नकारात्मकताको खाँचो छैन होइन। बनोस्, हामी सबैका दिनहरू खुसीमय हुन्। सबैजना के भन्छन् को जिन्दगी राम्रो होस्, आफूले सकेको गरौँ सबै ठाउँमा, हामीले जे सक्यो त्यही गर्ने हो। अब हामीले यति सक्यौँ, सम्भवतः तपाईँहरूलाई नरमाइलो लाग्यो भने यहाँ के भनौँ हामी, होइन, त्यस्तो छैन। धन्यवाद सबैजनालाई। सुरक्षित रहौँ, आफूले सकेको काम गरौँ। फुर्चाहरू के के खुब विश्लेषण गर्दैछन् भन्ने साथीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हेरिराख्नु भएको छ भने तपाईँको सुन्दर प्रतिक्रिया, तपाईँको सुन्दर कमेन्टका लागि सप्रेम लभ you सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।